अमला यो चाहिँ यहाँनिर छ पानी अमलाहरू। यो यिनीहरू पहिलाको बेलाको मान्छेहरू यस्तो पनि खान्थ्यो अरे होइन। यस्तो जङ्गलमा बस्ने, जङ्गलमा पहिला पहिला बसेर यस्तो खान्थ्यो। कुन रुख हो भन्ने कुरो चाहिँ थाहा छैन होइन, तर यसरी बस्ने। गाडीको पुरानो पुरानो चिहान हो यो। यहाँ ठुल्ठुलो रुखहरू पनि। म चाहिँ यहाँ पानीसँग भिजाएर यहाँ खानुपर्छ, अनि फेरि उकालो 2 घन्टा जति लाग्छ होला मलाई सायद। अनि त्यसैले एकदम हेलो, अनि स्वागत छ तपाईँहरूलाई मेरो एनडिएफ भ्लगमा। अनि म अहिले चाहिँ मेरो घरबाट अनि गाईघाटसम्मको यात्रामा म जाँदैछु। अनि अहिले चाहिँ म मेरो माउलो जाँदैछु। अनि त्यहाँनिर चाहिँबाट चाहिँ मेरो भाइ र अनि कोकूसँग म भोलि बिहानै अनि त्यहाँबाट गाडी पाउँछ, अनि त्यहाँदेखि म गाईघाट जाँदैछु आज चाहिँ। अनि मेरो दाइको बिहे पनि फाइनली सकियो। अनि आज चाहिँ बिहे सबै सकेर अनि बिहेको कामहरू सबै सकेर म गाईघाटतिर म जाँदैछु। सो फर्स्ट टाइम आज यत्रो वर्ष भयो, यत्रो वर्ष घर छोडेर हिँड्यो, तर आज मलाई फर्स्ट टाइम एकदमै नरमाइलो लागिरहेछ, किनभने सबै घर परिवारहरू छोडेर अहिले म जाँदैछु। अनि त्यसैले एकदमै गाह्रो भइरहेछ, तर केही छैन कि अझै 2 घन्टाको बाटो हिँड्नुपर्छ होइन। यो चाहिँ ओह्रालो झर्दैछु। अनि यो तल खेत, यो खेतदेखि तलतिर खोला छ, यसलाई चाहिँ बोही खोला भन्छ। अनि म यहाँदेखि सट्ट यो डाँडामा, अनि अहिले चाहिँ म चाहिँ अहिले जानुपर्ने ठाउँ चाहिँ मेरो यो ठाउँ हो। अनि यहाँ चाहिँ यो चाहिँ मेरो माउलो हो, यो बलम्ता हो। अनि म यहाँदेखि झरेर तल खोला खोला पारी अनि म वहाँ जा पुग्नुपर्छ। गाउँको भिरपाखा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ है हिँड्नलाई। अनि यस्तो बाटो अनि एकदमै गाह्रो है। अनि यहाँनिर चाहिँ म आखुरी डाँडा अनि आउनु आँटिसकेको छु है। अनि अहिले चाहिँ यतातिर मान्छेहरू गाई चराउँदै रहेछ, यहाँ रुखमा पनि चढ्दैछ। हेलो, ए बाख्रा चिल्लाइ, ए ए आटाको ल। यतातिरको मान्छेहरू चाहिँ होइन रुख चढ्छ अनि गोरुहरू पाल्छ, बाख्राहरू। तर यस्तो बाटो हुन्छ एकदमै गाह्रो। र पनि मान्छेहरू कहिले पनि गाउँको मान्छेहरू लड्दैन हो यो यस्तो भिरपाखामा चाहिँ। नाखुरे डाँडा भन्छ होइन यतातिरको मान्छेहरूले, अनि नाखुरे डाँडा भन्दो रहेछ। यहाँनिर हेर्नु न ढुङ्गाहरू एकदम ठुल्ठुलो, अनि बाटो पनि अप्ठ्यारो अप्ठ्यारो। अनि यहाँदेखि झऱ्यो भने सिधै खोलामा एकदम गाह्रो छ। मेरो चाहिँ होइन हिँड्दा हिँड्दा पसिना आइसक्यो होइन, ओह्रालो हिँड्दा हिँड्दा। अहिले एकछिनमा फेरि खोलादेखि फेरि उकालै उकालो जानुपर्छ। यहाँनिर नाकमा पसिना पनि आइसक्यो। अनि बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। मलाई यहाँ यस्तो बाटोहरू हिँडिरहनु परेको छ है। फाइनली नाखुरे डाँडा आइपुगेको छ है। अनि यहाँनिर चाहिँ एकदमै ठुल्ठुलो भिरहरू पाखाहरू छ होइन। यो चाहिँ सबभन्दा डरमर्दो भिर छ यहाँनिर चाहिँ। म तपाईँहरूलाई देखाउँछु, एकदमै भिर छ यहाँनिर। अनि यहाँनिर थोरै मिस्टेक भयो भने पनि तल खोल्सामा एकैचोटि झरिन्छ होइन। यहाँनिर चाहिँ एकदमै अप्ठ्यारो छ, ढुङ्गै ढुङ्गा। म चाहिँ अहिले माथिबाट आएको छु, माथिको मैले चाहिँ यो ठाउँबाट आइरहेको छु। यहाँनिर म निकै तल झरिसकेँ। म चाहिँ अब खोलामा झर्नु आँटिसकेको छु है। अनि यहाँनिर तल खोलाहरू छ, पारी गोठहरू छ। अनि यहाँ गोठतिर मान्छेहरू पनि मैले देखिरहेको छु। अनि अझै पनि खेतीपातीमा मान्छेहरू व्यस्त छ। अनि यो खोला हो, यहाँनिर तल बोही खोला। यो चाहिँ नाखुरे डाँडा भन्छ यसलाई चाहिँ, खास गरिमा पनि छैन। म सानोमा हुँदाखेरि नाखुरे डाँडा भन्थ्यो सबैजनाले, अनि त्यसैले नाखुरे डाँडा नै होला सायद। अनि मलाई त्यति मजाले याद पनि छैन। म गाईघरतिर बस्नु थालेको धेरै भयो, अनि त्यसैले गाउँतिर अहिले मलाई खासै ठाउँहरू याद छैन। एकदमै खुसी लागिरहेछ गाउँमा आउँदाखेरि। अनि यस्तो राम्रो छ, तर बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। यस्तो बाटोहरू हिँड्नुपर्छ हामी यहाँनिर गाउँतिर चाहिँ। अनि यस्तै बाटोमा पहिला खेलेर हुर्किएको, तर अहिले चाहिँ यस्तो बाटो देखेर मलाई एकदमै डर लाग्छ, किनभने खोइ किन हो किन यस्तो बाटोमा अहिले निकै नै डर लाग्छ। थोरै नै ठोक्कियो भने अहिले मान्छेको ज्यान धराप हुन्छ, किनकि म एक्लै आइरहेको छु नि त, एक्लै यात्रा गरिरहेको छु। अनि त्यसैले बाटो एकदमै अप्ठ्यारो छ। अनि म चाहिँ अहिले यहाँनिर खोलामा आइपुग्न आँटिसकेँ। फाइनली गाइस बोही खोला आइपुगेको छ है। अनि मलाई चाहिँ ठ्याक्कै अहिले यो माथि डाँडाबाट यो खोलासम्म आइपुग्नलाई कति समय लाग्यो भने ठ्याक्कै मलाई 45 मिनट लागेछ। अनि म यहाँदेखि अब फेरि उकालो जानुपर्छ। अब यहाँ उकालै उकालो छ, म कति समय लाग्दो रहेछ। फाइनली म चाहिँ यहाँनिर बोही खोलामा आइपुगिसकेँ। अनि म यहाँ आएर अब चाहिँ खाजा खान्छु। मलाई चाहिँ भोक लागिरहेछ। अहिले चाहिँ 3:45 भइसक्यो। म घरबाट 3 बजे हिँडेको थिएँ, अनि अहिले चाहिँ 3:45 भइसकेको छ है। एकदमै गर्मी, पसिनै छुटाइदियो है 45 मिनट हिँड्दाखेरि। म चाहिँ यहाँ ब्याग राख्छु। अब म चाहिँ यहाँनिर यो खोलामा हल्का मुखसुख धुन्छु होइन। अनि यहाँनिर पानी पनि एकदम सफा छ। अनि म यहाँनिर अब खाजा खान्छु होइन। पसिना चाहिँ यस्तरी छुटाइदिइसकेको छ, तर यस्तो उकालो हिँडेको छ। अब खाजा खानु आँटिरहेको छु। यहाँनिर मेरो पठाइदिएको यहाँ बिस्कुट होला सायद, कता छ टप, यो खाँदैछु। एकदम चिसो छ गाउँको पानी। यो बिस्कुट चाहिँ होइन, यहाँनिर यसरी पानीमा भिजाउने, यसरी खाने हो। यहाँनिर चाहिँ यतातिरको खोलाहरू के अरे उताको गाईघाटतिर सहरतिरको जस्तो फोहोर हुँदैन, किनभने यतातिर चाहिँ यो यसरी यहाँनिर पानी खाँदा पनि हुन्छ होइन, केही फरक पर्दैन, सफा राख्छ गाउँको मान्छेहरूले। अनि फोहोर गर्दैन यहाँनिर खोलामा चाहिँ, यतातिरको खोलाहरूमा चाहिँ। तर सहरतिरको बजार, सहर बजारतिरको खोलाहरू चाहिँ एकदमै फोहोर हुन्छ होइन, एकदमै ढिलो नगरिकन अनि उकालो जानुपर्छ है। अब यहाँनिर टाइम पनि छैन मसँग, किनभने 5 अब 4:30 हुन आँटिसक्यो होइन। म यहाँनिर खाजासाजा पनि खाइहालेँ। अब म चाहिँ छिटो छिटो पाइला सारेर अगाडि जानुपर्छ, नत्र भए यहाँनिर अब जङ्गलै जङ्गलको बाटो म हिँड्नुपर्छ होइन। राति हुन आँटिसक्यो, अहिले चाहिँ 5 बज्न अब थोरै थोरै बाँकी छ, त्यसैले अझै मलाई 2 घन्टा लाग्न सक्छ। त्यसैले म चाहिँ अब झन् छिटो छिटो जानुपर्छ। एक्लै छु, त्यसैले अब उकालै उकालो बाटो छ होइन। ब्यागमा यहाँनिर जेब्रा पनि छ, अनि पछाडि पनि झोला छ, अनि पानी सानी पनि खाइयो, खाजासाजा पनि खाइयो। अब चाहिँ म छिटो छिटो अगाडि बढ्नुपर्छ, किनभने यहाँनिर माथि जङ्गलमा अब सुनेको छु अब च्यानै च्यान भएको बाटो जङ्गलमा जानुपर्छ होला सायद। अनि त्यसैले म चाहिँ छिटो छिटो हिँड्नुपर्छ अब चाहिँ। सो गाइस, अहिले चाहिँ ठ्याक्कै म माथिबाट झरेको, अनि यो डाँडा हुँदै म बोही खोला झरेर अनि म माथिल्लो डाँडा कटिसकेको छु। अब यो उकालो अझै थुप्रै जानुपर्छ। अनि म चाहिँ भ्लग बनाउँदै बनाउँदै गइरहेको छु, किनभने भोलि पछिसम्म यसको सम्झना रहोस् भनेर। सो अहिले चाहिँ म च्यानै च्यान भएको ठाउँमा आउन आँटिसकेको छु। यहाँनिर चाहिँ एकदमै धेरै च्यानै च्यान छ मान्छेहरूको, अनि मान्छे मरेर गाडेको छ। तर पनि मलाई डर चाहिँ थिएन, किनभने म छोरा मान्छे हो होइन, किन डराउने। अनि त्यसैले यहाँ बाटो पनि म एक्लै हिँडिरहेको छु, तलबाट आइरहेको छु मैले चाहिँ। अनि यहाँनिर मैले सुनेको छु च्यानहरू चौताराहरू धेरै छ यहाँनिर, तर पनि मलाई एकदम निडरताको साथ म हिँडिरहेको छु। सक्नुहुन्छ यहाँनिर च्यानहरू, यो चाहिँ पहाडको मान्छेहरूको धेरै अगाडिको पुरानो पुरानो च्यान हो यो। यहाँ ठुल्ठुलो रुखहरू पनि पलाइसकेको छ। यो चाहिँ बरको रुख हो। च्यानहरू यो चाहिँ च्यान हो यहाँनिर चाहिँ। अनि च्यानै च्यानको बाटो भएर म गइरहेको छु, नडराई। यहाँनिर चाहिँ धेरै च्यान। फाइनली च्यानै च्यान भएको ठाउँ पनि कटियो, जङ्गल पनि अलिक डर लाग्ने ठाउँ पनि कटियो होइन। अनि त्यो ठाउँबाट कटेर म ठ्याक्कै हिँड्दैछु। अनि अस्तिको भ्लगमा चाहिँ हाम्रो बस एक्सिडेन्ट भएको थियो जन्ती जाँदाखेरि। अनि बस एक्सिडेन्ट भएर तर पनि हामीलाई कसैलाई केही पनि भएन होइन। अलिअलि एक दुईजनाको हात खुट्टामा अलिकति प्रब्लम भयो, हात खुट्टा मर्कियो कसैको, अनि कसैको थोरै थोरै चोट लाग्यो, तर पनि हामीलाई चाहिँ केही पनि भएन होइन। नराम्रो ब्याड लक, त्यति बेला चाहिँ बस पल्टियो जन्ती जाँदाखेरि, एकदमै नरमाइलो भयो आउँदाखेरि चाहिँ। तर एउटा खुसीको कुरा पनि हो, हामी बस पल्टिँदाखेरि समेत पनि बाँचियो, कसैलाई केही पनि भएन। हात खुट्टा अलिकति ठोकिन अलिकति त एक्सिडेन्ट हुँदाखेरि अलिकति सामान्य कुरा नै हो होइन, तर मान्छेको ज्यान भने गएन, त्यसैले सबैमा हामी खुसी छौँ। तिर चाहिँ होइन यो पात चाहिँ एकदमै मजाले बज्छ होइन। यो चाहिँ एकदमै सनाई जस्तै, बिहेमा बजाउने सनाई जस्तै बज्छ होइन। अनि यहाँनिर पहिला पहिलाको मान्छेहरूले चाहिँ यहाँनिर यो चाहिँ पानी अमला है, पानी अमला हो, यसरी फल्छ यो पानी अमला चाहिँ, यो सबै पानी अमला हो। अनि यहाँनिर पानी अमला यसको कति छ हेर यहाँनिर, यसरी यो पानी अमला रहेछ होइन यतातिरको। अनि यो पात चाहिँ मजाले बज्छ होइन। यो चाहिँ हामी पहिला पहिला जङ्गल आउँदाखेरि होइन, बाख्रा चराउँदाखेरि यसरी केटाकेटीमा बच्चा बच्चा हामी धेरै यस्तो बजाउँथ्यौँ होइन, यो पातको यस्तो बेरेर। अनि यसरी बजाउँथ्यौँ केटाकेटीमा। अनि अहिले चाहिँ मलाई त्यो ठ्याक्कै याद आयो कि यहाँनिर मैले जङ्गलको बाटो हिँड्दैछु नि त, अनि त्यसै कारणले यो ठ्याक्कै यो के भन्छ यसको नाम पनि थाहा छैन, तर यो पात चाहिँ यसरी बजाउँछ भन्ने कुरो चाहिँ याद छ, तर यो पात के हो।